Everyone, welcome to Everest Online Academy. आज हामी how to tell time है, सो क्लक टाइम कसरी भन्ने भन्ने टपिकमा छौँ। This one is from basic English. यो चाहिँ हामी बेसिक इङ्ग्लिसमा छौँ है त। सो हामीले देखिरहेका हुन्छौँ होइन, हामीले टाइमलाई एउटा नम्बरमा भन्न सक्यौँ, जस्तै अब 5 o'clock भनेर, राइट, 5 o'clock, और हामीले 5 AM, 5 PM भनेर भन्न सक्यौँ है। र तपाईँले अर्को यस्तो पनि देख्नु भएको छ नि हैन, जस्तै half past 5 or quarter to 1। So यस्तो भनेको के हो र हामीले पनि यसलाई कसरी वर्डमा भन्ने भन्ने कुरा हामी यो भिडियोमा हेर्छौँ है त। So okay, let's get started. So I have some clocks here. I have drew some clocks. I have drawn some clocks. अब यहाँ हामीले के जान्नु पर्यो भन्दाखेरि एउटा होल क्लकमा चाहिँ 60 मिनेट हुन्छ, राइट, 60 मिनेट हुन्छ एउटा फुल मिनेट ह्यान्डले चाहिँ सर्कललाई रोटेट गर्दाखेरि। सो मैले यहाँ फर्स्ट क्लकमा हेर्नुहोस्, यो सपोज 2 बजेको छ, यसलाई हामीले 2 o'clock भनेर भन्यौँ, सिम्पली 2 o'clock भनेर भन्यौँ है। अब यसमा केही पनि छैन। सो नेक्स्ट वान यहाँ कति बजेको छ त भन्दाखेरि 2:15 भनेर भनेको छ। सो हाम्रो क्लकमा 60 मिनट्स भयो। 60 मिनट्सको आधा हामीले आधी घन्टा भन्नको लागि 30 मिनट्स भनेर भन्यौँ। अर्को पनि हुन्छ, हामीले सवा भनेर भन्छौँ नि हैन। सपोज यो एउटा पुरै क्लक छ, यो आधा भयो, हरेक पार्ट 60 30 30 मिनटको भयो र यसलाई पनि मैले यहाँबाट काटे 4 भाग लगाएँ भनेदेखि यो के चाहिँ हुन्छ त, यो क्वार्टर हुन्छ। क्वार्टर भनेको चाहिँ 15 मिनट्सको हुन्छ। सो एउटा होल कुराको 4 भाग लगाउनुलाई चाहिँ क्वार्टर भनेर भनिन्छ है। सो क्वार्टर यहाँ पास्ट भयो, 15 मिनट यहाँ पास्ट भयो, ठिक छ भनेदेखि यो सेकेन्ड क्लकलाई के चाहिँ भन्ने हो त, क्वार्टर पास्ट 2 भनेर भन्ने, quarter past 2। Next हाम्रो थर्ड क्लकमा हेर्नुहोस्, this one, यहाँ हाम्रो मिनेटको सुईले कति ट्राभल गरेको छ, यहाँदेखि ट्राभल गरेर यहाँसम्म ट्राभल गरेको छ, भनेको 30 मिनट्स ट्राभल गरेको छ। यहाँ कति बजेको छ त, 2:30 भनेर भनेको छ। सो हाफ ट्राभल गरेको छ, राइट। सो 2:30 भन्नको लागि we can say half past 2 भनेर भन्न सक्यौँ, ठिक छ, half past 2। And the last one हामीले के चाहिँ भन्ने गरेका छौँ त भन्दाखेरि यो 15 मिनट बाँकी छ, यहाँ 2बाट गयो 3 बज्नको लागि 15 मिनट बाँकी छ। नेपालीमा भन्दा पनि 2:45 भनेर भन्ने हो नि त। अब 15 मिनट हुन, सरी 3 बज्नलाई कति मिनट बाँकी छ त, 15 मिनट्स बाँकी छ, राइट। अब हामीले भन्छौँ 15 मिनट बाँकी छ 3 बज्नको लागि, कति बाँकी छ, 15 मिनट। 15 भनेको क्वार्टर, सो क्वार्टर टु 3 भनेर भन्छौँ। अब चाहिँ हामीले 3तिर लग्छौँ, 3 बज्न क्वार्टर बाँकी छ, 15 मिनट्स बाँकी छ भनेर भनेको भयो है। सो यसरी हामीले यो वर्ड्समा हामीले कन्भे गर्न सक्छौँ है त। सो म यहाँ केही तपाईँहरूलाई क्लक टाइम लेख्छु, त्यसलाई तपाईँले यसरी नै वर्डमा लेख्नु पर्यो है त। ओके, सो लेख्दै जानुहोस्, 2, 2:15, 2:30, 2:45, 3:15, 5:30, 4:45। Okay ल, यतिको हेरौँ है त। सो 2 बज्यो, सो 2 भनेर भयो, it's just 2 o'clock भनेर भयो, 2 o'clock। 2:15, 15 मिनट गएको छ, पास्ट भएको छ, सो क्वार्टर पास्ट 2 भनेर भयो। नेक्स्ट यहाँ 2:30, 30 मिनट पास्ट भएको छ, that's why half Past 2. Again 2:45 छ। अब 45 भनेपछि 3 बज्नको लागि 15 मिनट बाँकी छ। सो क्वार्टर टु 3 भयो। यो सबै माथिकै दोहोरियो। अब अरू हेरौँ है त। 3:15, 15 मिनट पास्ट भयो। So quarter past 3. 5:30, half past भयो, half past 5 and 45 भनेर छ, 15 मिनट बाँकी छ। That's why quarter to 5 भनेर भयो है। सो ओके, यसरी हामीले यो टाइमलाई चाहिँ वर्डमा भन्न सक्यौँ। ओके गाइज, सो हजुरहरूलाई कस्तो लाग्यो, बुझ्नुभयो भएन, let me know in the comments below. And हाम्रो online and physical classes basic इङ्ग्लिसको भइरहेको छ, you can come and join. Okay guys, thank you so much and have a good one.